गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। आज चाहिँ म उठिसकेँ अनि आज चाहिँ अलिक चिसो छ, त्यही भएर यहाँ हुडी लगाएर बसेँ म है। अनि आज चाहिँ अब यसो मर्निङ वाक जानुपर्छ, अब जाने बेला भयो। अनि टक्क लाएर जिउ तताउनु पर्छ मर्निङ वाक गएर दौडी चाहिँ हिँडेर जिउ तताउनु पर्छ है। अनि यसो त्यहाँ अलिक तलसम्म पुगेर चप्पल ल्याउने प्लान पनि छ मेरो होइन। यसो हिलोमा नचिप्लिने खाले। अरू यहाँ चुँडियो दुईवटा चप्पल मेरो, अनि ल्याउनु पर्ने छ होइन चप्पल, अब ल्याउनु पर्छ आज। साथीहरू हामी चाहिँ अब यसो मर्निङ वाक निस्क्यो, मर्निङ वाकको लागि हाम्रो हजुरआमा र एउटा आमा अर्कै कहाँ जान लाग्नुभएको थियो हुनुहुन्छ। अनि आज चाहिँ चिसो छ अलि। पानी परेर सबै खोली छ, तुवालो छ ती। यहाँ चाहिँ बारीमा होइन यसरी मलहरू टक्क ढोकामा ल्याएर खन्याएको छ मकै छर्नको लागि। साथीहरू होइन अहिले चाहिँ म चाहिँ यहाँ यसो डन्डीतिर रङ लाउनु पर्यो भनेर आएको। यो एउटा डन्डीमा लगाएँ, त्यसपछि यो डन्डीमा पनि लगाएँ यतापट्टि, अनि यो डन्डीमा पनि लगाएँ पछाडिपट्टिको, अनि त्यसपछि यो डन्डीमा लाउँछु भनेर आँटेको, पानी छिट्याउनु थाल्यो। अब पानी पर्दा पर्दै त रङ लाउनु भएन, नत्र फालिदिइहाल्छ सबै भनेर अनि अब यसो छोडिदिनु पऱ्यो भने यो एउटा डन्डीमा चाहिँ लगाउँछु अनि छोडिदिन्छु। साथीहरू हाम्रो कुखुरा खोर चाहिँ यहाँ होइन यता साइडबाट चाहिँ लगभग लगभग सिद्धिसकेको छ। अब यहाँनिर तल बाँस हालेको छ, यहाँ माथि जस्ता छ, तलबाट बाँसले उयो गरेको छ, माथि दुईवटा जस्ता हालेको छ। अब यता साइडबाट जाली हाल्नुपर्छ यहाँबाट, अनि यहाँ जाली हाल्नुपर्छ। अनि उयो दुईवटा उसको बिच यहाँनिर चाहिँ यो यहाँदेखि यहाँसम्म चाहिँ ढोका आउँछ, यति त्यो साइड उ त्यहाँ र यो एल जस्तो बनेर चाहिँ ऊ जाली हुन्छ। यता यस्तो भइसकेको छ। अब यहाँनिर नि यो जस्ता कस्न मात्र बाँकी हो, जस्ता ठोक्न, त्यसपछि सिद्धिन्छ यो पनि। साथीहरू हामीले चाहिँ यता बाँस राखेको ठाउँमा यसरी तलबाट माटो हालेको छ, यहाँ जाली पनि छ। यो बाँस राखेको ठाउँमा प्वालहरू धेरै हुन्छ नि त, राम्रोसँग बसेको हुँदैन, त्यही भएर यहाँनिर अब टक्क यो जाली छ। अनि जालीभन्दा बाँसभन्दा बाहिरबाट जाली छ, अनि जालीलाई माटोले थिचिदिएको छ, माटो र यो बाँसले कसे, उयो बाँसको टुक्रोले कसेको छ परैसम्म। यसरी यताबाट पनि दुईवटा जस्ता ठोकेको छ है। अनि यताबाट भइसक्यो। यो यहाँनिर जाली र यो ढोका चाहिँ भोलि पर्सितिर मिलाएर हाल्नुपर्छ। अनि भोलि चाहिँ यहाँ भैँसी पनि यही गोठा ल्याएर हाल्ने भनेको छ, भोलि दिउँसो काम लागेपछि। अनि त्यही हो कुरो। साथीहरू यता चाहिँ हाम्रो हाँसहरू छ है दुईवटा। आज चाहिँ अनि बाहिर पानी धेरै परेर बाहिर लगेको थिएन, त्यही भएर ऊ बक्साबाट बाहिर निस्किएर यहीँ भित्रै चरिरहेको रहेछन्, भित्रै यसै गरी उसा बसिरहेको रहेछन्। अनि हाम्रो भाइ चाहिँ स्कुलबाट आइसक्यो यहाँ। आज चाहिँ सेकेन्ड डे, भोलिदेखि फेरि 3 दिन बिदा अरे। अब हेलो भनिदेऊ न, हेलो। भाग्यो, केही बोलेन। अनि यता चाहिँ हाम्रो कुखुरो छ है, सानो साना चल्लाहरू पनि छन्। यता यहाँनिरबाट एउटा मुख झिकिरहेको रहेछ, उसले पुरै छोपेर तातो बनाएर राखेको छ कुखुराले। चल्लाहरू छवटा चल्ला छन्। साथीहरू, आज चाहिँ हाम्रो घरमा मासु पाक्दैछ है, मस्त मिठो मिठो। ए यसलाई चाहिँ भर्खर ओइरहेको छ, यो चाहिँ पकाउनु पर्छ बिस्तारै। खोर्सानी हालेर मजाले पिरो पिरो बनाउनुपर्छ। यहाँ प्याज काटिँदैछ मासुमा हाल्नलाई। साथीहरू, अब चाहिँ हाम्रो खाना खाने बेला भयो। यहाँ मासु छ, यी मजाले झोल हालेको। यहाँ भात छ, यहाँ आलुको तरकारी। यहाँ चाहिँ अब म चाहिँ खान लागेँ थालमा। यहाँ चाहिँ हाम्रो भाइ खाँदैछ मजाले बसेर ऊ। साथीहरू, हामी चाहिँ खानासाना खाइसक्यो है। अब चाहिँ सुत्ने बेला भयो। अब आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। सबैलाई good night, tata, bye bye.